सरकारी तथ्याङ्कले पनि यो बितेको 27 वर्षमा श्रम स्वीकृति लिएर विदेशिनेको संख्या चाहिँ 63 लाखभन्दा बढिरहेको चाहिँ देखाएको छ र अहिलेकै यो चालु आर्थिक वर्षकै 6 महिनामा मात्रै कामको खोजीमा विदेशिनेको संख्या 3 लाख रहेको भनेर देखाएको छ। त्यसैले निजी क्षेत्रसँगै वैदेशिक लगानी बढेको खण्डमा रोजगारी पनि बढ्ने थियो र लगानी मैत्री नीतिलाई प्राथमिकतामा राख्नुपर्ने देखिन्छ नै। पर्यटन नीति जति नै राम्रो भए तापनि आफू चढेको जहाज कालो सूचीमा छ भन्ने थाहा पाएपछि धेरै पर्यटकहरूलाई चढ्न मन लाग्दैन। यो पर्यटक मात्रको कुरा मात्रै होइन सभामुख महोदय, आम नेपालीको पनि सुरक्षासँग जोडिएको विषय भएको भएर यसलाई चाहिँ प्रतिबद्ध भएर प्राथमिकतामा राखियोस्। बिमस्टेक जस्तो रिजनल कोअपरेसनले चाहिँ भोलिका दिनहरूमा यस्तो निष्क्रिय भइरहेको हाम्रो सार्क जस्तो संस्थालाई पनि सक्रिय बनाउनको लागि पुलको रूपमा काम गर्छ होला जस्तो लाग्छ। यो बिमस्टेक बडापत्र अनुमोदन गर्नु भनेको हामीले यो क्षेत्रीय प्रयासलाई सार्थक तुल्याउनु पनि हो। त्यसैले यो क्षेत्रीय एकीकरणको विषयलाई हामीले स्वागत गर्नु निकै जरुरी छ। एउटा पर्यटकले नेपाल आउँदा प्रति व्यक्ति कति खर्च गर्ने त्यो सम्मको नीति चाहिँ हाम्रोमा होस्। त्यस्तै गरी धार्मिक पर्यटनलाई पनि केन्द्रमा राखिनुपर्छ, किनभनेदेखि पशुपतिनाथ, मुक्तिनाथ, लुम्बिनी, लोगेकर गुम्बा, बौद्धनाथ, वज्रयोगिनी, साली नदी जस्ता अनगिन्ती धार्मिक पर्यटन हुन सक्ने सम्भावना भएका क्षेत्रहरू हाम्रै नेपालमा छन्। ग्रिन एनर्जी, टुरिज्म सँगसँगै यो जडीबुटी खेती लगायतका कुराहरू जुन छन्, जुन हामीले चाहिँ एकदम स्ट्रेन्थको रूपमा युटिलाइज गर्न सक्छौँ र भोलि यही अवसरलाई चाहिँ सदुपयोग गर्न सके लार्जर स्कोपमा पनि जान सकिन्छ, एकदम ठुलो लार्जर स्कोप पनि देखिन्छ। पछिल्लो तथ्याङ्क अनुसार सभामुख महोदय, नेपालको कुल आयातको 23% आयात चाहिँ पेट्रोलियम पदार्थको रहेको छ भन्ने कुरा तथ्याङ्कले देखाएको छ। यो त न अर्थतन्त्रको लागि दिगो छ, न वातावरण मैत्री नै छ र विभिन्न अनुसन्धानले पनि धुवाको प्रदूषणले नेपालीहरूको औसत आयु कम्तीमा पनि 5 वर्षले घटेको देखाउँछ। त्यसैले अब नेपालले चाहिँ ढिला नगरिकन क्लिन एनर्जी यानि कि हरित ऊर्जामा रूपान्तरित हुनको लागि आवश्यक कार्यनीति लिनुपर्ने आवश्यकता छ। नेपालमा पानीको स्रोत धेरै भएको कारणले गर्दाखेरि हामीले धेरैजसो जल ऊर्जाको बढी चर्चा गर्ने गरेको सुन्ने गरेका छौँ। तर सभामुख महोदय, नेपालमा घाम पनि प्रशस्त मात्रामा पाइन्छ, पानी मात्रै होइन, धेरै कम लागतमा सौर्य ऊर्जा खपत पनि गर्न सकिन्छ, उत्पादन पनि गर्न सकिन्छ। यो एउटा युवा सचेत भइसक्दा आर्थिक हिसाबले आत्मनिर्भर हुन चाहन्छ। विदेशमा एउटा युवा विश्वविद्यालयमा पढ्दै गर्दा आफूलाई पुग्ने ट्युसन फीदेखि लिएर जीविकापार्जनसम्म सबै कुराहरूको खर्च व्यवस्थापन गर्न सक्छ। तर नेपालमा चाहिँ बुवा आमासँग निर्भर हुनुपर्ने, बुवा आमाको आर्थिक अवस्था कमजोर छ भनेदेखि पढाइ नै छोडेर काम गर्न जानुपर्ने बाध्यता छ। अब त्यसमाथि पनि अब महिनाभरि काम गर्दाखेरि धेरै व्यावसायिक सङ्घ संस्थाहरूले त सरकारले तोकेको न्यूनतम तलबसम्म पनि नदिने अवस्था छ। महिनाभरि काम गर्यो 8-10 हजारको कमाइ हुन्छ, त्यही पनि चाहिँ साउले टाइममा नदिने खालको गुनासो हामीले सुनिरहेका छौँ। यस्तो अवस्थामा युवाहरू नेपालमा कसरी बाँच्न सक्छन् सभामुख महोदय? होइन, यो छरिएको विकास चाहिँ हाम्रो व्यवस्था छ। यो परिपाटीले चाहिँ हाम्रो विकासको पूर्वाधार सबैको घर घरमा पुर्याउन पनि सकिँदैन, पहुँच योग्य पनि हुँदैन र लागत पनि बढ्ने हुन्छ। त्यसैले यस्ता छरिएका बस्तीलाई एकीकृत गरी पूर्वाधार विकासमा हुने लगानीलाई घटाउने खालको नीति लियोस् भन्ने कुरा अनुरोध गर्न चाहन्छु। यसो हुँदाखेरि अपाङ्ग मैत्री पनि हुन्छ, खानेपानी, ढल, बिजुली सबैको पहुँचमा पनि पुर्याउन सकिन्छ। अनि विकट क्षेत्रलाई सम्भावना हेरेर चाहिँ हामीले आरक्षण अथवा जडीबुटीको खेतीको रूपमा चाहिँ विकास गर्ने गरी हामीले छुट्याउन सक्छौँ। यसरी यो residential area, school area, industry area अनि हस्पिटल एरिया गरेर छुट्याउने नीति भयो भनेदेखि समाज पनि एकदमै व्यवस्थित र राम्रो देखिन सक्छ। त्यसैले व्यवस्थित विकासको लागि चाहिँ अलिकति प्राथमिकतामा राखेर काम गरियोस्। र सम्माननीय सभामुख महोदय, एउटा सक्रिय र सबल क्षेत्रीय संरचना कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा हामीले युरोपियन युनियन र आसियान जस्ता संस्थाको संरचनाबाट पनि देख्दै आइरहेका छौँ। त्यो उदाहरणबाट पनि हामीलाई पाठ हुन्छ। एसिया निकै क्षमता बोकेको महादेश भए तापनि विविध कारणले गर्दा हामी अन्य महादेशभन्दा पछि परेको उदाहरण हामी सबैलाई जगजाहेर नै छ। त्यसैले पनि अब यसलाई अगाडि बढाउन एउटा क्षेत्रीय सक्रिय किसिमको क्षेत्रीय संस्थाको आवश्यकता पर्छ, जसले यहाँको राष्ट्रको क्षमतालाई चाहिँ क्यापिटलाइज गर्न सक्छ र त्यस्तो संस्थाले चाहिँ यहाँभित्र भएका राष्ट्रहरूलाई एउटा चाहिँ आर्थिक समृद्धिको हिसाबले जोड्न सक्छ। त्यो आजको आवश्यकता पनि हो। त्यसैले एसियाली देशहरू आज विश्व अर्थतन्त्रकै एकदमै ठुलो प्रमुख शक्तिका रूपमा रूपान्तरित हुँदै गइरहेको अवस्थामा चाहिँ यो परिवर्तनकारी समयलाई चिन्ने र यो चिनेर यसलाई चाहिँ अगाडि बढाउने काममा नेपालको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। यसै सवालमा बिमस्टेकलाई हामीले अनुमोदन गर्नुपर्छ भन्ने पक्षमा म मेरा विचारहरू राख्न चाहन्छु। बिमस्टेकले नेपालका एसियाका दुई प्रमुख रिजनल कोअपरेसन जुन आसियान र सार्क छ त्यसलाई जोड्ने पुलको पनि काम गर्न सक्छ जस्तो लाग्छ मलाई। अघि पूर्ववक्ता मान्यज्यूले अलिकति सार्क निष्क्रिय भइरहेको कुराहरू जोडिसक्नु भएको छ, साँच्ची नै निष्क्रिय भइरहेको छ। तर यो बिमस्टेक जस्तो रिजनल कोअपरेसनले चाहिँ भोलिका दिनहरूमा यस्तो निष्क्रिय भइरहेको हाम्रो सार्क जस्तो संस्थालाई पनि सक्रिय बनाउनको लागि पुलको रूपमा काम गर्छ होला जस्तो लाग्छ। यो बिमस्टेक बडापत्र अनुमोदन गर्नु भनेको हामीले यो क्षेत्रीय प्रयासलाई सार्थक तुल्याउनु पनि हो। त्यसैले यो क्षेत्रीय एकीकरणको विषयलाई हामीले स्वागत गर्नु निकै जरुरी छ। बिमस्टेकले नेपाललाई आफ्नो व्यापार, अर्थतन्त्र, लगानी र सांस्कृतिक सम्बन्ध विस्तार गर्दै सम्पूर्ण एसियासँग जोड्नको लागि महत्त्वपूर्ण पुलको रूपमा काम गर्न सक्छ। विशेष गरी यो क्रस बोर्डर इन्भेस्टमेन्ट हाम्रो लागि ठुलो एउटा अवसर हुन सक्छ। अघि पूर्ववक्ता मानिज्यूले पनि जोडिसक्नु भएको छ, ग्रिन एनर्जी, टुरिज्म सँगसँगै यो जडीबुटी खेती लगायतका कुराहरू जुन छन्, जुन हामीले चाहिँ एकदम स्ट्रेन्थको रूपमा युटिलाइज गर्न सक्छौँ र भोलि यही अवसरलाई चाहिँ सदुपयोग गर्न सके लार्जर स्कोपमा पनि जान सकिन्छ। एकदम ठुलो लार्जर स्कोप पनि देखिन्छ। नेपाल अब भूपरिवेष्टित देश भएको कारणले गर्दाखेरि पनि सामुद्रिक चाहिँ प्रवेशको लागि हामीले भारतमा निर्भर हुनु परिरहेको छ। यो गहिरो समुद्री बन्दरगाह सेवाको यो उपलब्ध नभएको कारणले गर्दाखेरि हामीलाई उच्च शुल्क अनि कार्गोको आगमनमा ढिलाइ हुने कुराहरू पनि एकदमै छ। यो बिमस्टेकको चाहिँ फ्री ट्रेड एरिया फ्रेमवर्क अग्रिमेन्टको सफल व्यवस्थापनसँगै नेपालले भारत बाहिर पनि बिमस्टेक सदस्य राष्ट्रहरूबाट गहिरो समुद्री बन्दरगाहको प्रयोगको अवसर पनि पाउनेछ भन्ने मैले विश्वास गरेको छु। समग्रमा चाहिँ यो बिमस्टेकले विस्तारित आर्थिक सहयोग, रिजनल कनेक्टिभिटी, बजारमा पहुँच, प्राविधिक र विशेषज्ञताको आदान प्रदान र क्षमता अभिवृद्धिको प्रयास चाहिँ अभिवृद्धि गर्छ जस्तो लाग्छ मलाई। यसलाई चाहिँ हामीले अनुमोदन गरौँ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय, नोभेम्बर 30, 2015 को अन्तर्राष्ट्रिय सौर्य गठबन्धन इन्टरनेसनल सोलर अलायन्स सम्बन्धी जुन पेरिस घोषणा भएको थियो अत्यन्तै महत्त्वपूर्ण थियो र आज यो संसदको लागि यहाँ छलफल र अनुमोदनको लागि पनि आइपुगेको छ। यो निकै स्वागतयोग्य छ। पछिल्लो तथ्याङ्क अनुसार सभामुख महोदय, नेपालको कुल आयातको 23% आयात चाहिँ पेट्रोलियम पदार्थको रहेको छ भन्ने कुरा तथ्याङ्कले देखाएको छ। यो त न अर्थतन्त्रको लागि दिगो छ, न वातावरण मैत्री नै छ र विभिन्न अनुसन्धानले पनि धुवाको प्रदूषणले नेपालीहरूको औसत आयु कम्तीमा पनि 5 वर्षले घटेको देखाउँछ। त्यसैले अब नेपालले चाहिँ ढिला नगरिकन क्लिन एनर्जी यानि कि हरित ऊर्जामा रूपान्तरित हुनको लागि आवश्यक कार्यनीति लिनुपर्ने आवश्यकता छ। नेपालमा पानीको स्रोत धेरै भएको कारणले गर्दाखेरि हामीले धेरैजसो जल ऊर्जाको बढी चर्चा गर्ने गरेको सुन्ने गरेका छौँ। तर सभामुख महोदय, नेपालमा घाम पनि प्रशस्त मात्रामा पाइन्छ, पानी मात्रै होइन, धेरै कम लागतमा सौर्य ऊर्जा खपत पनि गर्न सकिन्छ, उत्पादन पनि गर्न सकिन्छ। यो नेपाल एउटा यो the Himalayan टाइम्समा प्रकाशित भएको एन्ड्रु ब्ल्याकर्स र सुनिल प्रसाद लोहनीले लेख्नुभएको एउटा आर्टिकलमा चाहिँ नेपालमा सौर्य ऊर्जाको क्षमता प्रति वर्ष 50,000 टेट्रावाट आवर्स रहेको भन्ने कुरा पनि उल्लेख गरिएको छ, जुन नेपालको अहिलेको हाइड्रो पावरको भन्दा पनि 100 गुणा बढी हो र यो हाल नेपालको चाहिँ विद्युत खपत भन्दा 7,000 गुणा चाहिँ बढी पनि हो। त्यसैले यदि सौर्य ऊर्जामा पर्याप्त लगानी गर्न सक्यौँ भनेदेखि नेपालका ती नदी नालाहरूलाई हामीले खानेपानी, माछा, सिँचाइ र जल पर्यटन इत्यादिमा हामीले प्रयोग गर्न सक्छौँ। अहिले एउटा प्रसङ्ग यहाँ जोड्न चाहन्छु सभामुख महोदय, त्रिशुलीमा राफ्टिङ गरेर रोजीरोटी चलाउने धेरैजना रिभर गाइडहरूले अहिले राफ्टिङ गरेर जीविका चलाइरहेको त्रिशुली नदीमा अत्यन्तै धेरै हाइड्रो पावर बनिरहेको कारण आफ्नो पेसा गुम्ने भयो भनेर सरकारसँग बचाउनको लागि हारगुहार पनि गरिरहनु परिरहेको अवस्था छ। उहाँहरूको माग यो हाइड्रो पावर नै नबनाउनु भन्ने पनि होइन, हाइड्रो पावर बनाउनुहोस्, तर एउटा नदीमा बनाउँदै गर्दाखेरि सर्टेन ठाउँ हाइड्रो पावर बनाउने होला, तर केही ठाउँ त हामीलाई चाहिँ जल पर्यटन गर्न दिए हुन्थ्यो नि त। यसले गर्दाखेरि अर्थतन्त्रमा अर्को एउटा पेसा नै हो, अर्को एउटा व्यवसाय नै हो, अर्थतन्त्रमा जोड्नै पुग्ने थियो भन्ने कुरा उहाँहरूले राख्नु भएको छ। यसो हुँदाखेरि हुने खाने मात्रै नभएर हुँदा खानेको लागि पनि हाम्रो नदी बच्न सक्छ। सौर्य ऊर्जा भएको खण्डमा चाहिँ हामीलाई यो नदी नालाहरूलाई चाहिँ हामीले अन्य प्रयोजनको लागि पनि प्रयोग गर्न सकिन्छ। यसले देशको अर्थतन्त्रमा थप टेवा पुर्याउने नै देखिन्छ। त्यसैले यो इन्टरनेसनल सोलर अलायन्सले सन् 2030 सम्ममा सौर्य परियोजनामा करिब यो 1000 अरब डलरभन्दा बढीको लगानी गर्ने जुन लक्ष्य राखेको छ यो सकारात्मक छ। यसले नेपालले पनि लाभ लिन सक्ने पर्याप्त अवसर जुटाउन सक्छ। यो आर्थिक समृद्धि र रोजगारीको लागि पनि एउटा बाटो बन्न सक्छ। समग्रमा नेपालले आफ्नो कार्यक्षमता विकास गर्दै क्लाइमेट चेन्जसँग लड्ने र क्लिन एनर्जीको तर्फ स्रोत चाहिँ जुटाउनेतर्फ आफ्नो कदम चाल्न आवश्यकता छ। यो सम्झौताले नेपालको दिगो विकासमा टेवा पुर्याउँछ भन्ने मैले अपेक्षा लिएको छु। यसलाई अनुमोदन गरियोस् भन्ने कुरा म पनि राख्न चाहन्छु। हवस् त, धन्यवाद।
सम्माननीय सभामुख महोदय, नेपालमा अनगिन्ती जटिल आर्थिक समस्याहरू देखिएका छन्। ती समस्या समाधान गर्न यो विनियोजन विधेयकले एकदम फराकिलो र दूरदर्शी नीतिगत प्राथमिकता तय गर्न सक्नुपर्छ। झन् भर्खरै मात्रै राजनैतिक समीकरण परिवर्तन भएको छ, त्यसैले पनि अब स्पष्ट र दूरदर्शी मार्गदर्शन तय गर्नुपर्ने थप चुनौती पनि थपिएको छ। अब नेपालको अहिलेको वर्तमान अर्थतन्त्रको तथ्याङ्कको बारेमा पूर्ववक्ता मान्यज्यूहरूले धेरै राखिसक्नु भएको छ। त्यसैले मैले हिजो के थियो र आज के छ भन्ने कोणबाट भन्नुभन्दा पनि अबको विनियोजन विधेयकमा के के कुरा प्राथमिकतामा पर्नुपर्छ भन्ने कोणबाट म आफ्ना विचारहरू प्रस्तुत गर्न चाहन्छु। सभामुख महोदय, नेपालमा अनगिन्ती समस्या छन्, ती समस्याहरू सके त सबै समाधान गर्न पाए हुन्थ्यो, तर पनि राज्यको सीमिततालाई मध्यनजर गरेर केही कुराहरू छन् जसलाई चाहिँ म चाहन्छु नेपालको अहिलेको सरकारले एकदम प्राथमिकतामा राखेर त्यसलाई चाहिँ बजेटको प्राथमिकतामा राखेर काम गर्न सकोस् र कहिलेसम्म त्यो पुरा गर्ने एकदम स्पष्ट क्यालेन्डर सहित त्यसको टाइमलाइन सहितै हामीलाई स्पष्ट पार्न सकोस्, व्यवहारिक नतिजा दिन सक्ने किसिमको बनेर आओस्। त्यसो भएको हुँदाखेरि केही विषयहरू म राख्न चाहन्छु। पहिलो उठाउनु पर्ने, पहिलो प्राथमिकतामा राख्नुपर्ने विषय छ सभामुख महोदय, रोजगारी। सरकारी तथ्याङ्कले पनि यो बितेको 27 वर्षमा श्रम स्वीकृति लिएर विदेशिनेको सङ्ख्या चाहिँ 63 लाखभन्दा बढी रहेको चाहिँ देखाएको छ र अहिलेकै यो चालु आर्थिक वर्षकै 6 महिनामा मात्रै कामको खोजीमा विदेशिनेको सङ्ख्या 3 लाख रहेको भनेर देखाएको छ। त्यसैले निजी क्षेत्रसँगै वैदेशिक लगानी बढेको खण्डमा रोजगारी पनि बढ्ने थियो र लगानी मैत्री नीतिलाई प्राथमिकतामा राख्नुपर्ने देखिन्छ नै। तर सँगसँगै सभामुख महोदय, यो वर्ष म चाहन्छु सरकारले यो अनौपचारिक क्षेत्रलाई राष्ट्रिय आर्थिक प्रणालीमा जोड्न भरपुर मेहनत गरोस्। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय अर्थशास्त्र विभागको प्रोफेसर शिवराज अधिकारी र एसोसिएट प्रोफेसर निर्मल कुमार राउतले यो size of informal economy in Nepal शीर्षकमा भर्खरै मात्रै एउटा अध्ययन गर्नुभएको रहेछ, जसमा भनिएको छ 62% श्रम शक्ति यो अनौपचारिक क्षेत्रमा आबद्ध भएका छन्। त्यसैले यो गिग इकोनोमीलाई अब चाहिँ नेपालले नजरअन्दाज गर्नु हुँदैन र फर्मलाइज गर्ने बाटोतर्फ हामी जानुपर्छ। भर्खरै मैले एउटा पेपर पढेको थिएँ, भारतको नीति आयोगबाट पब्लिस भएको यो पोलिसी ब्रिफ पेपरमा पनि 2020-21 मा 77 लाख गिग इकोनोमीमा आबद्ध भएका कामदारहरू चाहिँ तथ्याङ्क उल्लेख गरेको थियो। अब यो सङ्ख्या चाहिँ इन्डियामा पनि 2030सम्म चाहिँ 2 करोड 35 लाख पुग्ने अनुमान गरिएको छ। अब इन्डियाले त्यसलाई हेरेर चाहिँ यो गिग इकोनोमीलाई व्यवस्थित गर्ने किसिमको नीति लिइसकेको छ भने हामीले पनि अब यो नीति लिनको लागि ढिलाइ गर्नु हुँदैन सभामुख महोदय, यो राख्न चाहन्छु। र अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भनेदेखि एउटा युवा सचेत भइसक्दा आर्थिक हिसाबले आत्मनिर्भर हुन चाहन्छ। विदेशमा एउटा युवा विश्वविद्यालयमा पढ्दै गर्दा आफूलाई पुग्ने ट्युसन फीदेखि लिएर जीविकापार्जनसम्म सबै कुराहरूको खर्च व्यवस्थापन गर्न सक्छ। तर नेपालमा चाहिँ बुवा आमासँग निर्भर हुनुपर्ने, बुवा आमाको आर्थिक अवस्था कमजोर छ भनेदेखि पढाइ नै छोडेर काम गर्न जानुपर्ने बाध्यता छ। अब त्यसमाथि पनि अब महिनाभरि काम गर्दाखेरि धेरै व्यावसायिक सङ्घ संस्थाहरूले त सरकारले तोकेको न्यूनतम तलबसम्म पनि नदिने अवस्था छ। महिनाभरि काम गर्यो 8-10 हजारको कमाइ हुन्छ, त्यही पनि चाहिँ साउले टाइममा नदिने खालको गुनासो हामीले सुनिरहेका छौँ। यस्तो अवस्थामा युवाहरू नेपालमा कसरी बाँच्न सक्छन् सभामुख महोदय? त्यसैले मैले गएको बजेट अधिवेशनमा पनि भनेको थिएँ र आज पनि भन्छु, नेपालमा युवाहरू आर्थिक हिसाबले आत्मनिर्भर हुन चाहन्छन्, आफ्नो कलेज फीदेखि आफ्नो आधारभूत आवश्यकता आफै धान्न चाहन्छन्। विदेशमा चाहिँ नि यो पार्ट टाइम काम गरेर सबै कुरा सहजै पुर्याउन सकिन्छ, नेपालमा चाहिँ पार्ट टाइम जब गर्न किन नपाउने? त्यसैले म सम्माननीय सभामुख मार्फत म अर्थमन्त्रीज्यूलाई यसपटकको हाम्रो विनियोजन विधेयकमा नेपालमा पार्ट टाइम जब नीति लागू गर्नको लागि चाहिँ के के गर्नुपर्छ अलिकति प्राथमिकतामा राखेर काम गर्नुहोस् भन्ने कुरा अनुरोध गर्न चाहन्छु। त्यस्तै अर्को विषय छ सभामुख महोदय, बजेटले प्राथमिकता दिनुपर्ने दिगो विकास लक्षित विकास नीति। सबैलाई थाहा भएकै कुरा हो, नेपालमा आजको दिनमा आवश्यकताको आधारमा भन्दा पनि कुन मन्त्री या मेयरले कति बजेट हाल्न सक्छ भन्ने शक्तिका आधारमा विकासका योजनाहरू तय हुने गरेका छन्। त्यसमाथि पनि यो अव्यवस्थित सहरीकरणले एकातिर सहरहरू एकदमै कुरूप बन्दै गइरहेका छन् भने अर्कोतर्फ गाउँहरू रित्तिँदै छन्, खेतीयोग्य जमिनहरू कन्क्रिटमा चाहिँ बदलिन थालेका छन्। अब खाद्यान्नमाथिको परनिर्भरता पनि त्यत्तिकै हाम्रो बढ्दो छ। त्यसैले यो डाँडाको एउटा टुप्पोमा एउटा घर र अर्को टुप्पोमा अर्को घर बनाउने जुन प्रवृत्ति छ हैन, यो छरिएको विकास चाहिँ हाम्रो व्यवस्था छ। यो परिपाटीले चाहिँ हाम्रो विकासको पूर्वाधार सबैको घर घरमा पुर्याउन पनि सकिँदैन, पहुँच योग्य पनि हुँदैन र लागत पनि बढ्ने हुन्छ।
त्यसैले यस्ता छरिएका बस्तीलाई एकीकृत गरी पूर्वाधार विकासमा हुने लगानीलाई घटाउने खालको नीति लियोस् भन्ने कुरा अनुरोध गर्न चाहन्छु। यसो हुँदाखेरि अपाङ्ग मैत्री पनि हुन्छ, खानेपानी, ढल, बिजुली सबैको पहुँचमा पनि पुर्याउन सकिन्छ। अनि विकट क्षेत्रलाई सम्भावना हेरेर चाहिँ हामीले आरक्षण अथवा जडीबुटीको खेतीको रूपमा चाहिँ विकास गर्ने गरी हामीले छुट्याउन सक्छौँ। यसरी यो residential area, school area, industry area अनि हस्पिटल एरिया गरेर छुट्याउने नीति भयो भनेदेखि समाज पनि एकदमै व्यवस्थित र राम्रो देखिन सक्छ। त्यसैले व्यवस्थित विकासको लागि चाहिँ अलिकति प्राथमिकतामा राखेर काम गरियोस्। र अर्को सबैभन्दा महत्त्वपूर्ण विषय चाहिँ अबको केही वर्षमा सबैभन्दा ठुलो चुनौती खानेपानीको समस्याको रूपमा चाहिँ देखा पर्दैछ। त्यो चाहे गाउँमा होस् या सहरमा, हामी सबैतिर चाहिँ यो खानेपानीको समस्या देखा पर्दैछ। त्यसैले यो एकीकृत बस्तीको अवधारणामा स्थानीय स्तरका खानेपानीका मुहानहरू पहिचान गरी सबै पालिकाहरूमा पानीको परियोजना पुर्याउने नीतिलाई चाहिँ प्राथमिकतामा राखिनुपर्छ। त्यसै गरी गुणस्तरीय र सर्वसुलभ शिक्षा, स्वास्थ्य सबैको पहुँचमा पुर्याउने हुनुपर्छ। र अर्को विनियोजन विधेयकले प्राथमिकतामा राख्नुपर्ने विषय म निवेदन गर्न चाहन्छु, नेपालको पर्यटन नीतिलाई बलियो बनाऊ। अहिले सङ्ख्याको आधारमा चाहिँ पर्यटक आउने र त्यसरी गन्ती गर्ने चलन छ, यसलाई गुणस्तरीय र खर्च गर्न सक्ने पर्यटक भित्र्याउने नीति प्राथमिकतामा राखियोस्। एउटा पर्यटकले नेपाल आउँदा प्रति व्यक्ति कति खर्च गर्ने त्यो सम्मको नीति चाहिँ हाम्रोमा होस्। त्यस्तै गरी धार्मिक पर्यटनलाई पनि केन्द्रमा राखिनुपर्छ, किनभनेदेखि पशुपतिनाथ, मुक्तिनाथ, लुम्बिनी, लोगेकर गुम्बा, बौद्धनाथ, वज्रयोगिनी, साली नदी जस्ता अनगिन्ती धार्मिक पर्यटन हुन सक्ने सम्भावना भएका क्षेत्रहरू हाम्रै नेपालमा छन्। पर्यटन प्रवर्धन गर्न सबैभन्दा महत्त्वपूर्ण सभामुख महोदय, यो युरोपियन युनियनले नेपाली वायु सेवालाई कालो सूचीमा राखेको छ, त्यो हटाउन नीतिमा सरकार प्रतिबद्ध हुनुपर्छ। किनभनेदेखि पर्यटन नीति जति नै राम्रो भए तापनि आफू चढेको जहाज कालो सूचीमा छ भन्ने थाहा पाएपछि धेरै पर्यटकहरूलाई चढ्न मन लाग्दैन। यो पर्यटक मात्रको कुरा मात्रै होइन सभामुख महोदय, आम नेपालीको पनि सुरक्षासँग जोडिएको विषय भएको भएर यसलाई चाहिँ प्रतिबद्ध भएर प्राथमिकतामा राखियोस्। अर्को विषय छ नेपालको यो कृषि क्षेत्रलाई पनि हामीले सम्बोधन गर्नुपर्नेछ। नेपालको कुल जनसङ्ख्याको 62% कृषि पेसामा आबद्ध भएको तथ्याङ्कले देखाउँछ। यो बढ्दो जनसङ्ख्यालाई पुग्ने गरी उत्पादन नहुँदाखेरि धान चामलमाथिको परनिर्भरता बढिरहेको छ। यही गतिमा हाम्रो उत्पादन नहुने हो भनेदेखि अब चाहिँ 10-12 वर्षमा चाहिँ यो 80%ले उत्पादन बढाउन सकिएन भनेदेखि हामीलाई खाना नै धौधौ पर्छ भन्ने कुरा पनि तथ्याङ्कले देखाएको छ। त्यसैले यो निर्वाहमुखी कृषिलाई चाहिँ व्यावसायिकतर्फ रूपान्तरण गर्ने र आधुनिकीकरण गर्ने, कृषि बिमा गर्ने, स्थानीय हाट बजार प्रवर्धन गर्ने, मल, सिँचाइ, बिउ बिजन बजारमा सहजीकरण गर्ने खालको नीति चाहिँ लियोस्। र समग्र यो कृषि चक्र नै जुन प्रदूषित र सङ्क्रमित बनेको छ यसमा असली किसानको हित र प्रवर्धन हुने गरी नीतिगत आधार तय गरिनुपर्छ। त्यसै गरी यो आत्मनिर्भर भइसकेका र निर्यात गर्न सकिने चिजहरूमा चाहिँ हामीले राष्ट्रिय प्राथमिकता दिने र काउन्टरभेलिङ ड्युटिज जुन छ त्यसलाई चाहिँ प्राथमिकताको साथ कडाइका साथ लागू गर्ने गर्नुपर्छ। यो जडीबुटीको व्यावसायिक जडीबुटी खेतीको कुरालाई पनि हामीले जोड दिनुपर्छ। र अर्को एउटा अन्तिम विषय राख्न चाहन्छु सभामुख महोदय, मेरो समय सकिन लागेको सङ्केत पाएँ।
सकिसक्यो मान्यज्यू।
एउटा यो शैक्षिक पर्यटन जुन छ नेपाल सरकारले खासै सिरियसली नलिएको तर आर्थिक हिसाबले राम्रो सम्भावना भएको क्षेत्र हो यो शैक्षिक क्षेत्र, शैक्षिक पर्यटन। जस्तो माउन्टेनियरिङ, बुद्धिज्म, संस्कृति, हाइड्रो, हाई अल्टिट्युडमा हुने स्पोर्ट्स लगायतका अन्य धेरै जस्तो मेडिकल शिक्षा लगायतमा चाहिँ विद्यार्थीहरू चाहिँ पढ्न आउने सङ्ख्या नेपालमा रहेछ। त्यसैले यसलाई ध्यान दिएर नेपालमा पढ्न आउने विद्यार्थीले पहिला आउँदाखेरि चाहिँ भिजिट भिसामा आउनुपर्ने अनि त्यस पछाडि कलेज भर्ना गरेपछि शिक्षा मन्त्रालयको स्वीकृति लिए पछाडि मात्रै चाहिँ स्टुडेन्ट भिसा पाउने रहेछ। यो प्रोसेसलाई पनि सहजीकरण गरौँ। अनलाइनबाट स्टुडेन्ट भिसा लिन पाउने गरी नेपालमा पढ्न आउने गरेर व्यवस्था गरौँ। यसो गरिएको खण्डमा चाहिँ हाम्रो नेपालमा पनि जुन स्पेसल पढाइ हुने कोर्सहरू छ त्यसमा विद्यार्थीहरू हामीले भित्र्याउन सक्छौँ। धेरै विषय थिए सभामुख महोदय, हाललाई यति नै राखेँ, धन्यवाद। माननीय सभामुख महोदय, नेपालले यो क्योटो कन्भेन्सन र डब्लुटिओको पक्ष राष्ट्र भएको कारण हाल नेपाल सरकारले रिभाइज्ड क्योटो कन्भेन्सन र WTO General Agreement on Tariff and Trade अनुसार नेपालको यो भन्सार कानुन बीचको ग्याप एनालाइसिस गरेर जुन एउटा प्रतिवेदनको आधारमा विधेयक लिएर आएको भनिएको छ, यो भन्सार सम्बन्धी कानुनलाई चाहिँ समयानुकूल र प्रभावकारी बनाउन एकीकृत गर्न पनि आवश्यकता थियो। त्यसैले पनि यो विधेयक लिएर आइदिनु भएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। एकदमै स्वागतयोग्य विधेयक छ। तर विषयवस्तुमा प्रवेश गर्नु अगाडि सभामुख मार्फत म एउटा विषय मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु।
सभामुख महोदय, यो नेपालले यो कन्भेन्सन र डब्ल्युटिओको ग्याटका प्रावधानहरू ए, बी र सी वर्गमा विभाजन गरेर कार्यान्वयनको तालिका समेत डब्ल्युटिओलाई दिइसकेको कुरा यो विधेयकको सैद्धान्तिक अवधारणामा उल्लेख गरिएको छ। कम्तीमा यो विधेयक चाहिँ सदनमा पेश गर्दै गर्दा त्यो डब्ल्युटिओलाई दिएको कार्यान्वयनको तालिकाले ग्याप एनालाइसिस रिपोर्ट छ, त्यो रिपोर्ट पनि सांसदलाई दिएको भए चाहिँ हामीले अलिकति इन्फर्मड ओपिनियन बनाउन पाउँथ्यौँ होला, हाम्रो मान्यज्यूहरूबाट अलिकति राम्रो इन्फर्मड ओपिनियन आउन सक्थ्यो होला। त्यसैले अर्को पटकदेखि चाहिँ अलिकति हामीलाई सफ्ट कपी इमेलमा पठाइदिनु भए पनि हुन्छ। यो विषय मैले ध्यान आकर्षण गराउन चाहेँ। सभामुख महोदय, विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। यस विधेयकको मूल उद्देश्य भनेको चाहिँ व्यापारिक व्यक्तिहरू जो जो हुनुहुन्छ, व्यापारीका व्यवहारिक समस्यालाई समाधान गर्ने किसिमको नै हुनुपर्छ। किनभनेदेखि यो देशको राजस्व सङ्कलनमा व्यापारीको मेजर स्टेक छ, त्यो हामी सबैजनालाई थाहा छ। यो चालु आर्थिक वर्षकै पनि पहिलो 6 महिनामा अर्थ मन्त्रालयको तथ्याङ्कले 21.1% हिस्सा चाहिँ भन्सारको छ भनेर देखाएको छ। अनि यो देशको अर्थतन्त्रमा यति ठुलो चाहिँ योगदान पुर्याउने व्यापारी वर्गको गुनासो चाहिँ जतिसुकै कानुन सम्मत काम गर्दाखेरि पनि भन्सारका नाकाहरूमा सुखै पाइँदैन, जहिले पनि दुःख पाइन्छ भन्ने किसिमको सुनिन्छ। त्यसैले प्रविधिको उच्चतम प्रयोग गरेर भन्सार प्रक्रिया सहज र पारदर्शी बनाउनु पर्यो। भन्सार पारदर्शी भयो भनेदेखि स्वत निजी क्षेत्रको व्यवसाय पनि स्वच्छ र पारदर्शी हुन्छ। जुन हामीले कम्प्लेन देखिरहेका छौँ, यो कम्प्लेन अटोमेटिक रूपमा घट्छ। त्यो हामी पारदर्शी हुनु पर्यो, हामी स्वच्छ हुनु पर्यो, यो सम्बोधन गर्ने किसिमको ऐन आउनुपर्छ। त्यस्तै सभामुख महोदय, यो नेपाली भन्सार प्रशासनले सन्दर्भ मूल्य र पूर्व आयातित अभिलेख मूल्यलाई नै आधार मानेर मूल्याङ्कन गर्ने कारणले गर्दाखेरि आयातमा एकदमै धेरै यो अन्डर इन्भोइसिङ र ओभर इन्भोइसिङको जुन समस्या देखिएको छ, यो विधेयकले भन्सार मूल्याङ्कनमा चाहिँ यो डब्ल्युटिओले सुझाएको मेथड हो। अब अलिअलि प्र्याक्टिसमा पनि आउन थालेको जस्तो देखिन्छ। यो ट्रान्जेक्सन भ्यालु मेथडलाई चाहिँ इन्कर्पोरेट गर्नै पर्छ। धेरै मान्यज्यूहरूले पनि आज यो सदनबाट राख्नु भएको छ, यो विषयलाई इन्कर्पोरेट गर्नुपर्छ। त्यस्तै यो आयात निर्यात हुने माल सामानको क्लासिफिकेसन र मालवस्तुको भ्यालुएसन चाहिँ नेपालको भन्सार प्रशासनको मुख्य समस्या हो र यसको सुधारको पक्षमा यो विधेयक देखिनुपर्छ। यो क्लासिफिकेसन र भ्यालुएसन गर्नको लागि भन्सार जाँच पासमा जुन विज्ञताका लागि विशिष्टीकृत जनशक्ति चाहिन्छ, त्यसका लागि हामीले तालिम प्रतिष्ठानको व्यवस्था नगर्ने हो भनेदेखि यो हाम्रो भन्सार प्रशासनले काम गर्न सक्दैन। त्यसैले यो व्यवस्थाहरू चाहिँ यो विधेयकमा देखिएन, अलिकति समावेश होस् भन्ने कुरा ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै भन्सार जाँचपासमा प्रयोग भएको सूचना प्रणाली र यसको अन्तर्देशीय प्रयोग र दुवैतर्फका भन्सार प्रशासनबीच मालवस्तु जाँचपास, वस्तु वर्गीकरण र मूल्याङ्कनका सूचनाहरू जुन आदान प्रदान गर्ने र निर्णय प्रक्रियामा यसको सन्दर्भ प्रयोगको लागि पनि एकदमै आवश्यक प्रावधान नराखिने हो भनेदेखि परिमार्जन र सुधार जुन हामीले गर्छौँ भनिरहेका छौँ यो पनि फितलो हुन्छ। यो रिभाइज्ड क्योटो कन्भेन्सनको च्याप्टर 3 मा पनि यसको सहजीकरणको लागि चाहिँ जक्स्टापोस्ट कस्टम अफिस हुन सक्ने भन्ने कुरा उल्लेख गरेको छ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
यसतर्फ पनि सरकारले पर्याप्त तयारी गरेर यो विधेयक लिएर आएको हुनुपर्छ भन्ने मैले अपेक्षा गरेँ। अन्तिममा एउटा कुरा राख्छु, यो सीमा नाकाहरूमा रहेका भन्सार घरहरूबाट ससाना विषयमा पनि अहिले पनि राजधानीमा धाउनुपर्ने जुन समस्या छ त्यो हटाउनुपर्छ। त्यसो गर्नका लागि भन्सार अधिकृतलाई भन्सार बिन्दुमा एकदमै राजस्व सङ्कलन र सीमा नियन्त्रणमा पनि अधिकार सम्पन्न गराउनुपर्छ। अहिले यो हाम्रो भन्सार प्रशासन चोरी पैठारी र तस्करी नियन्त्रणमा असाध्यै कमजोर छ। यो संसारभरिको स्ट्यान्डर्ड प्र्याक्टिस हेर्ने हो भनेदेखि भन्सार प्रशासन चाहिँ निजामती सेवाबाट नै सञ्चालन गर्ने गरिन्छ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
सकिहाले सभामुख महोदय, अब यो निजामती सेवाबाटै सञ्चालन गर्ने र कमान्ड र कन्ट्रोल पनि निजामती सेवामै हुने गरेको जुन स्ट्यान्डर्ड प्र्याक्टिस छ त्यो नेपालमा पनि लागू गरौँ।
1 मिनेट बढी भइसक्यो।
अहिले चाहिँ पहिला पहिलाको जस्तो जुन ब्याङ्कहरू पनि सदरमुकाममा हुने अनि त्यस पछाडिबाट पहिला नगदमै कारोबार गर्नुपर्ने अवस्थामा चाहिँ त्यो 1-4 प्रहरी गार्ड राखिने व्यवस्था थियो, आज पनि त्यो कन्टिन्यू भइरहेको छ। यसलाई रिभाइज गरेर भन्सार प्रशासनकै नियन्त्रणमा हुने किसिमको एउटा चाहिँ जन सम्माननीय सभामुख महोदय, नेपालमा अनगिन्ती जटिल आर्थिक समस्याहरू देखिएका छन्। ती समस्या समाधान गर्न यो विनियोजन विधेयकले एकदम फराकिलो र दूरदर्शी नीतिगत प्राथमिकता तय गर्न सक्नुपर्छ। झन् भर्खरै मात्रै राजनैतिक समीकरण परिवर्तन भएको छ, त्यसैले पनि अब स्पष्ट र दूरदर्शी मार्गदर्शन तय गर्नुपर्ने थप चुनौती पनि थपिएको छ। अब नेपालको अहिलेको वर्तमान अर्थतन्त्रको तथ्याङ्कको बारेमा पूर्ववक्ता मान्यज्यूहरूले धेरै राखिसक्नु भएको छ, त्यसैले मैले हिजो के थियो र आज के छ भन्ने कोणबाट भन्नुभन्दा पनि अबको विनियोजन विधेयकमा के के कुरा प्राथमिकतामा पर्नुपर्छ भन्ने कोणबाट म आफ्ना विचारहरू प्रस्तुत गर्न चाहन्छु। सभामुख महोदय, नेपालमा अनगिन्ती समस्या छन्, ती समस्याहरू सके त सबै समाधान गर्न पाए हुन्थ्यो, तर पनि राज्यको सीमिततालाई मध्यनजर गरेर केही कुराहरू छन् जसलाई चाहिँ म चाहन्छु नेपालको अहिलेको सरकारले एकदम प्राथमिकतामा राखेर त्यसलाई चाहिँ बजेटको प्राथमिकतामा राखेर काम गर्न सकोस् र कहिलेसम्म त्यो पुरा गर्ने एकदम स्पष्ट क्यालेन्डर सहित त्यसको टाइमलाइन सहितै हामीलाई स्पष्ट पार्न सकोस्, व्यवहारिक नतिजा दिन सक्ने किसिमको बनेर आओस्। त्यसो भएको हुँदाखेरि केही विषयहरू म राख्न चाहन्छु। पहिलो उठाउनु पर्ने, पहिलो प्राथमिकतामा राख्नुपर्ने विषय छ सभामुख महोदय, रोजगारी। सरकारी तथ्याङ्कले पनि यो बितेको 27 वर्षमा श्रम स्वीकृति लिएर विदेशिनेको सङ्ख्या चाहिँ 63 लाखभन्दा बढी रहेको चाहिँ देखाएको छ र अहिलेकै यो चालु आर्थिक वर्षकै 6 महिनामा मात्रै कामको खोजीमा विदेशिनेको सङ्ख्या 3 लाख रहेको भनेर देखाएको छ। त्यसैले निजी क्षेत्रसँगै वैदेशिक लगानी बढेको खण्डमा रोजगारी पनि बढ्ने थियो र लगानी मैत्री नीतिलाई प्राथमिकतामा राख्नुपर्ने देखिन्छ नै। तर सँगसँगै सभामुख महोदय, यो वर्ष म चाहन्छु सरकारले यो अनौपचारिक क्षेत्रलाई राष्ट्रिय आर्थिक प्रणालीमा जोड्न भरपुर मेहनत गरोस्। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय अर्थशास्त्र विभागको प्रोफेसर शिवराज अधिकारी र एसोसिएट प्रोफेसर निर्मल कुमार राउतले यो size of informal economy in Nepal शीर्षकमा भर्खरै मात्रै एउटा अध्ययन गर्नुभएको रहेछ, जसमा भनिएको छ 62% श्रम शक्ति यो अनौपचारिक क्षेत्रमा आबद्ध भएका छन्। त्यसैले यो गिग इकोनोमीलाई अब चाहिँ नेपालले नजरअन्दाज गर्नु हुँदैन र फर्मलाइज गर्ने बाटोतर्फ हामी जानुपर्छ। भर्खरै मैले एउटा पेपर पढेको थिएँ, भारतको नीति आयोगबाट पब्लिस भएको यो पोलिसी ब्रिफ पेपरमा पनि 2020-21 मा 77 लाख गिग इकोनोमीमा आबद्ध भएका कामदारहरू चाहिँ तथ्याङ्क उल्लेख गरेको थियो। अब यो सङ्ख्या चाहिँ इन्डियामा पनि 2030सम्म चाहिँ 2 करोड 35 लाख पुग्ने अनुमान गरिएको छ। अब इन्डियाले त्यसलाई हेरेर चाहिँ यो गिग इकोनोमीलाई व्यवस्थित गर्ने किसिमको नीति लिइसकेको छ भने हामीले पनि अब यो नीति लिनको लागि ढिलाइ गर्नु हुँदैन सभामुख महोदय, यो राख्न चाहन्छु। र अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भनेदेखि एउटा युवा सचेत भइसक्दा आर्थिक हिसाबले आत्मनिर्भर हुन चाहन्छ। विदेशमा एउटा युवा विश्वविद्यालयमा पढ्दै गर्दा आफूलाई पुग्ने ट्युसन फीदेखि लिएर जीविकापार्जनसम्म सबै कुराहरूको खर्च व्यवस्थापन गर्न सक्छ। तर नेपालमा चाहिँ बुवा आमासँग निर्भर हुनुपर्ने, बुवा आमाको आर्थिक अवस्था कमजोर छ भनेदेखि पढाइ नै छोडेर काम गर्न जानुपर्ने बाध्यता छ। अब त्यसमाथि पनि अब महिनाभरि काम गर्दाखेरि धेरै व्यावसायिक सङ्घ संस्थाहरूले त सरकारले तोकेको न्यूनतम तलबसम्म पनि नदिने अवस्था छ। महिनाभरि काम गर्यो 8-10 हजारको कमाइ हुन्छ, त्यही पनि चाहिँ साउले टाइममा नदिने खालको गुनासो हामीले सुनिरहेका छौँ। यस्तो अवस्थामा युवाहरू नेपालमा कसरी बाँच्न सक्छन् सभामुख महोदय? त्यसैले मैले गएको बजेट अधिवेशनमा पनि भनेको थिएँ र आज पनि भन्छु, नेपालमा युवाहरू आर्थिक हिसाबले आत्मनिर्भर हुन चाहन्छन्, आफ्नो कलेज फीदेखि आफ्नो आधारभूत आवश्यकता आफै धान्न चाहन्छन्। विदेशमा चाहिँ नि यो पार्ट टाइम काम गरेर सबै कुरा सहजै पुर्याउन सकिन्छ, नेपालमा चाहिँ पार्ट टाइम जब गर्न किन नपाउने? त्यसैले म सम्माननीय सभामुख मार्फत म अर्थमन्त्रीज्यूलाई यसपटकको हाम्रो विनियोजन विधेयकमा नेपालमा पार्ट टाइम जब नीति लागू गर्नको लागि चाहिँ के के गर्नुपर्छ अलिकति प्राथमिकतामा राखेर काम गर्नुहोस् भन्ने कुरा अनुरोध गर्न चाहन्छु। त्यस्तै अर्को विषय छ सभामुख महोदय, बजेटले प्राथमिकता दिनुपर्ने दिगो विकास लक्षित विकास नीति। सबैलाई थाहा भएकै कुरा हो, नेपालमा आजको दिनमा आवश्यकताको आधारमा भन्दा पनि कुन मन्त्री या मेयरले कति बजेट हाल्न सक्छ भन्ने शक्तिका आधारमा विकासका योजनाहरू तय हुने गरेका छन्। त्यसमाथि पनि यो अव्यवस्थित सहरीकरणले एकातिर सहरहरू एकदमै कुरूप बन्दै गइरहेका छन् भने अर्कोतर्फ गाउँहरू रित्तिँदै छन्, खेतीयोग्य जमिनहरू कन्क्रिटमा चाहिँ बदलिन थालेका छन्। अब खाद्यान्नमाथिको परनिर्भरता पनि त्यत्तिकै हाम्रो बढ्दो छ। त्यसैले यो डाँडाको एउटा टुप्पोमा एउटा घर र अर्को टुप्पोमा अर्को घर बनाउने जुन प्रवृत्ति छ हैन, यो छरिएको विकास चाहिँ हाम्रो व्यवस्था छ। यो परिपाटीले चाहिँ हाम्रो विकासको पूर्वाधार सबैको घर घरमा पुर्याउन पनि सकिँदैन, पहुँच योग्य पनि हुँदैन र लागत पनि बढ्ने हुन्छ। त्यसैले यस्ता छरिएका बस्तीलाई एकीकृत गरी पूर्वाधार विकासमा हुने लगानीलाई घटाउने खालको नीति लियोस् भन्ने कुरा अनुरोध गर्न चाहन्छु। यसो हुँदाखेरि अपाङ्ग मैत्री पनि हुन्छ, खानेपानी, ढल, बिजुली सबैको पहुँचमा पनि पुर्याउन सकिन्छ। अनि विकट क्षेत्रलाई सम्भावना हेरेर चाहिँ हामीले आरक्षण अथवा जडीबुटीको खेतीको रूपमा चाहिँ विकास गर्ने गरी हामीले छुट्याउन सक्छौँ। यसरी यो residential area, school area, industry area अनि हस्पिटल एरिया गरेर छुट्याउने नीति भयो भनेदेखि समाज पनि एकदमै व्यवस्थित र राम्रो देखिन सक्छ। त्यसैले व्यवस्थित विकासको लागि चाहिँ अलिकति प्राथमिकतामा राखेर काम गरियोस्। र अर्को सबैभन्दा महत्त्वपूर्ण विषय चाहिँ अबको केही वर्षमा सबैभन्दा ठुलो चुनौती खानेपानीको समस्याको रूपमा चाहिँ देखा पर्दैछ। त्यो चाहे गाउँमा होस् या सहरमा, हामी सबैतिर चाहिँ यो खानेपानीको समस्या देखा पर्दैछ। त्यसैले यो एकीकृत बस्तीको अवधारणामा स्थानीय स्तरका खानेपानीका मुहानहरू पहिचान गरी सबै पालिकाहरूमा पानीको परियोजना पुर्याउने नीतिलाई चाहिँ प्राथमिकतामा राखिनुपर्छ। त्यसै गरी गुणस्तरीय र सर्वसुलभ शिक्षा, स्वास्थ्य सबैको पहुँचमा पुर्याउने हुनुपर्छ। र अर्को विनियोजन विधेयकले प्राथमिकतामा राख्नुपर्ने विषय म निवेदन गर्न चाहन्छु। नेपालको पर्यटन नीतिलाई बलियो बनाऊ। अहिले सङ्ख्याको आधारमा चाहिँ पर्यटक आउने र त्यसरी गन्ती गर्ने चलन छ, यसलाई गुणस्तरीय र खर्च गर्न सक्ने पर्यटक भित्र्याउने नीति प्राथमिकतामा राखियोस्। एउटा पर्यटकले नेपाल आउँदा प्रति व्यक्ति कति खर्च गर्ने त्यो सम्मको नीति चाहिँ हाम्रोमा होस्। त्यस्तै गरी धार्मिक पर्यटनलाई पनि केन्द्रमा राखिनुपर्छ, किनभनेदेखि पशुपतिनाथ, मुक्तिनाथ, लुम्बिनी, लोगेकर गुम्बा, बौद्धनाथ, वज्रयोगिनी, साली नदी जस्ता अनगिन्ती धार्मिक पर्यटन हुन सक्ने सम्भावना भएका क्षेत्रहरू हाम्रै नेपालमा छन्। पर्यटन प्रवर्धन गर्न सबैभन्दा महत्त्वपूर्ण सभामुख महोदय, यो युरोपियन युनियनले नेपाली वायु सेवालाई कालो सूचीमा राखेको छ, त्यो हटाउन नीतिमा सरकार प्रतिबद्ध हुनुपर्छ। किनभनेदेखि पर्यटन नीति जति नै राम्रो भए तापनि आफू चढेको जहाज कालो सूचीमा छ भन्ने थाहा पाएपछि धेरै पर्यटकहरूलाई चढ्न मन लाग्दैन। यो पर्यटक मात्रको कुरा मात्रै होइन सभामुख महोदय, आम नेपालीको पनि सुरक्षासँग जोडिएको विषय भएको भएर यसलाई चाहिँ प्रतिबद्ध भएर प्राथमिकतामा राखियोस्। अर्को विषय छ नेपालको यो कृषि क्षेत्रलाई पनि हामीले सम्बोधन गर्नुपर्नेछ। नेपालको कुल जनसङ्ख्याको 62% कृषि पेसामा आबद्ध भएको तथ्याङ्कले देखाउँछ। यो बढ्दो जनसङ्ख्यालाई पुग्ने गरी उत्पादन नहुँदाखेरि धान चामलमाथिको परनिर्भरता बढिरहेको छ। यही गतिमा हाम्रो उत्पादन नहुने हो भनेदेखि अब चाहिँ 10-12 वर्षमा चाहिँ यो 80%ले उत्पादन बढाउन सकिएन भनेदेखि हामीलाई खाना नै धौधौ पर्छ भन्ने कुरा पनि तथ्याङ्कले देखाएको छ। त्यसैले यो निर्वाहमुखी कृषिलाई चाहिँ व्यावसायिकतर्फ रूपान्तरण गर्ने र आधुनिकीकरण गर्ने, कृषि बिमा गर्ने, स्थानीय हाट बजार प्रवर्धन गर्ने, मल सिँचाइ बिउ बिजन बजारमा सहजीकरण गर्ने खालको नीति चाहिँ लियोस् र समग्र यो कृषि चक्र नै जुन प्रदूषित र सङ्क्रमित बनेको छ यसमा असली किसानको हित र प्रवर्धन हुने गरी नीतिगत आधार तय गरिनुपर्छ। त्यसै गरी यो आत्मनिर्भर भइसकेका र निर्यात गर्न सकिने चिजहरूमा चाहिँ हामीले राष्ट्रिय प्राथमिकता दिने र काउन्टरभेलिङ ड्युटिज जुन छ त्यसलाई चाहिँ प्राथमिकताको साथ कडाइका साथ लागू गर्ने गर्नुपर्छ। यो जडीबुटीको व्यावसायिक जडीबुटी खेतीको कुरालाई पनि हामीले जोड दिनुपर्छ। र अर्को एउटा अन्तिम विषय राख्न चाहन्छु सभामुख महोदय, मेरो समय सकिन लागेको सङ्केत पाएँ।
सकिसक्यो मान्यज्यू।
एउटा यो शैक्षिक पर्यटन जुन छ नेपाल सरकारले खासै सिरियसली नलिएको तर आर्थिक हिसाबले राम्रो सम्भावना भएको क्षेत्र हो यो शैक्षिक क्षेत्र, शैक्षिक पर्यटन। जस्तो माउन्टेनियरिङ, बुद्धिज्म, संस्कृति, हाइड्रो, हाई अल्टिट्युडमा हुने स्पोर्ट्स लगायतका अन्य धेरै जस्तो मेडिकल शिक्षा लगायतमा चाहिँ विद्यार्थीहरू चाहिँ पढ्न आउने सङ्ख्या नेपालमा रहेछ। त्यसैले यसलाई ध्यान दिएर नेपालमा पढ्न आउने विद्यार्थीले पहिला आउँदाखेरि चाहिँ भिजिट भिसामा आउनुपर्ने अनि त्यस पछाडि कलेज भर्ना गरेपछि शिक्षा मन्त्रालयको स्वीकृति लिए पछाडि मात्रै चाहिँ स्टुडेन्ट भिसा पाउने रहेछ। यो प्रोसेसलाई पनि सहजीकरण गरौँ। अनलाइनबाट स्टुडेन्ट भिसाले स्टुडेन्ट भिसा लिन पाउने गरी नेपालमा पढ्न आउने गरेर व्यवस्था गरौँ। यसो गरिएको खण्डमा चाहिँ हाम्रो नेपालमा पनि जुन स्पेसल पढाइ हुने कोर्सहरू छ त्यसमा विद्यार्थीहरू हामीले भित्र्याउन सक्छौँ। धेरै विषय थिए सभामुख महोदय, हाललाई यति नै राखेँ। धन्यवाद।